प्रचण्डले भन्नुभयो यो पूर्व राजा मूर्ति चोर हो, भाइमारा हो भनेर जनताले आरोप लगाएछन् भनेर भन्नुभयो। अब यताबाट पुतला जलाउँदै हिँडेका छन् प्रचण्डको, देख्नु भएको होला।
देखेको छु।
यो के जात्रा हो भन्नुहोस् त? यो
होइन, त्यस्तो जात्रा गर्ने होइन।
भाइमारा मूर्ति चोर भन्नु ठिक छैन त्यसो भए।
किन भन्ने त त्यो कुरा? त्यो भने भए त आफू चारचोटि सरकार जहाँ त्यो कायम गर्नु पर्दैन, कायल पार्नु पर्दैन थियो। रिस उठेको बेला भन्ने कुरा हो र, होइन?
प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि,
त्यो भावावेशमा आएर भनेको कुरा हो। यदि त्यो हो भने त्यसपछि भाइ मारेपछि त्यो भएपछि त उहाँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो अरे।
हजुर,
भाइ मारालाई ज्यान मारालाई किन भनिदिनु भयो काठमाडौँमा? मैले यो राजा साइड लिएको होइन, उहाँको भनाइको टिप्पणी गरे हो।
हजुर, भनेको तुक छैन प्रचण्डको भनाइको।
के त्यो छ त? त्यो मुखा आयो भने जे पायो भन्न त मिलेन नि, सहमत छैन।
यो सरकार ढल्ने छनक चाहिँ कतिको देख्नु भएको छ?
कसले बनाउँछ कसले ढाल्छ अब हामीले के थाहा पाउँछौँ र?
तर के राजनीतिक वृत्तमा के भन्न थालेको छ भने काङ्ग्रेस एमाले बिच खटपट सुरु भइसक्यो, अब यो त 2082 नयाँ साल यो सरकार देख्दैन भनेर भन्छन्।
होइन, त्यो चाहिँ कुरा हुन्छन्। अब भित्रभित्र के के खिचडी पाकेको छ मलाई सबै त्यो थाहा छैन।
भान्से को छ खिचडी पकाउने अहिले
होइन, भान्से त कहाँ छ कहाँ छ नेपाली जनताले देख्नु त होइन नि, अनुभव गर्ने हो होइन।
थाहा छैन नेपाली जनतालाई।
अब यति छोटो अवधिमा 4-4 महिनामा, 6-6 महिनामा, 18 महिनामा, एक वर्षमा सरकार बदली गर्नको पछाडि त यो त कारणै त्यही हो नि।
तर इतिहास हेर्ने हो भने नेपालमा चाहिँ भारतले नचाहेको सरकार 9 महिनाभन्दा बढी टिकेको छैन। यसले 8 महिना पार गरिसक्यो। अब यो नयाँ वर्ष लाग्दा 9 महिना पार गर्छ, कता नयाँ वर्षमा नयाँ सरकार फेरिने हो कि भन्ने के?
किनभने एउटा पक्षलाई लिएर चाहिँ आफ्नो तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्यो, अनि त्यसलाई तपाईँ चाहिँ काटी निचरे चाहिँ निचरे त्यसलाई फालिदियो, त्यसपछि अर्कोलाई ल्यायो।
हो हो, हजुर
त्यो त त्यो उपयोग हुने हतियार हुने, तिनीहरूको स्वाभिमान, तिनीहरूको चरित्र, तिनीहरूको दृष्टिकोणलाई पनि ख्याल गर्नु पर्यो नि।
हजुर,
विदेशीहरूले त सकेसम्म चलाउँछ नि। अमेरिकी राष्ट्रपतिले भनेनन् ग्रिनल्यान्डमा त्यहाँ खनिज पदार्थ हामीलाई चाहियो, हमासलाई अन्त पठाउनु पर्यो, त्यहाँ खाली गर्नु पर्यो भन्छन् नि त।
हो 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 हो,
त्यो शक्ति राष्ट्रहरूले त्यसो त भन्छन्, साम्राज्यवादीहरूले, पुँजीवादी राष्ट्रहरूले त्यसो त भन्छन्। त्यस कारणले तिनको गोटी भएर, सत्ता र शक्तिको लागि तिनको गोटी भएर जो हिँड्छ तिनी हुन् देशद्रोही।
हजुर, के कारण छ?
लोकतन्त्रवादी गणतन्त्रवादीहरूले मुलुकलाई सुशासन दिन सकेनन्, भ्रष्टाचार हटाउन सकेनन्, आफै भ्रष्टाचारमा सामेल भए।
हजुर हजुर
त्यसो हुनाले जनताले अब जुन विकल्पको कुरा गरिरहेका छन् त्यस्तो विकल्प त हुँदै होइन, होइन?
हजुर हजुर हजुर
कहाँको राम राजा कहाँको गने भण्डारी भने जस्तो।
हजुर।
अब लोकतन्त्र गणतन्त्रलाई फालेर अब मध्ययुगीन राजतन्त्र, जुन राजतन्त्र सयौँ वर्षदेखि आफूले भोगेको हो, त्यस कारणले जनता अहिले अब त्यसमा आक्रोशित भएका छन्।
तर राजावादीहरूले के भनेपछि राजतन्त्रको विकल्प छैन, देशलाई अभिभावक भएन, देश अभिभावक विहीन भयो अरे।
होइन, जर्मनीमा हिटलरले मेरो विकल्प छैन भन्थ्यो, अमेरिकामा ट्रम्पले चाहिँ मेरो विकल्प छैन भनेरै भोट ल्यायो।
हजुर,
अहिले के के गरिरहेछन्। त्यस कारणले अथवा शासकहरूले के भन्छन् प्रधान कुरा होइन, प्रधान कुरा किन त्यस्तो भन्ने आँट आयो उनीहरूको, समस्या त्यो हो।
हजुर हजुर,
त्यो आँट किन आयो भने मैले सुरुमै भनेको थिएँ, खतरा प्रतिगामीबाट छैन, खतरा लोकतन्त्र गणतन्त्रको मुरली बजाउनेहरूबाटै छ।
हजुर,
उनीहरू भ्रष्ट छन्, उनीहरू अनैतिक छन्, लुटपाट गर्न लाज मान्दैनन्, भ्रष्टाचारमा सामेल हुन लाज मान्दैनन्, भ्रष्टाचारीलाई बोकेर हिँड्छन्, सहकारीको लुटपाट आफै सत्तामा बस्ने गरिरहेछन्। भनेपछि जनताको त्यो निराशा हो। तैपनि तपाईँको यो लोकप्रिय मिडियाबाट मैले के भन्छु भने अब लोकतन्त्र गणतन्त्रको तुलनामा राजतन्त्र ठिक छ भनेर जानु हाम्रो उल्टो बाटो हुन्छ।
हजुर हजुर,
यो लोकतन्त्र गणतन्त्र छ र यी भ्रष्टाचारीहरूलाई, यी बदमासी गर्नेहरूलाई जनताको बिचमा नङ्ग्याउन सकिन्छ। अहिले यो लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने पनि त तिनै नेपाली जनता हुन्। अस्ति असन इन्द्रचोकमा टुँडिखेलमा जम्मा हुनेहरूले होइन, यी लोकतन्त्र गणतन्त्र बिगार्नेहरूलाई, दुरुपयोग गर्नेहरूलाई भोट हालेर उफ्री उफ्री जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी, जन्मजात एमाले भन्ने भोट दिने बेला अनि आफूले मत दिएर पठाएकाले कुशासन गरे, भ्रष्टाचार गरे, नगर्ने गरे भनेर फेरि उफ्रेर सुख पाइन्छ।
हजुर, त्यो एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्न त्यतिका मान्छेहरू आयो, हेर्नु त बजार थिए, ताती थिए मान्छे त,
यसो यो लोकतन्त्र गणतन्त्रका पक्षधरहरूको विरोधमा हो, राजभक्तिको कारणले हुँदै होइन।
राजा मानेर गएका होइन नि।
होइन होइन, यी लोकतन्त्र गणतन्त्रका पक्षधर जुन छन् नि, तिनले जुन कुशासन गरे, जुन भ्रष्टाचार गरे, देशलाई यसरी डुबाए, त्यसको रिसमा गएका हुन्।
हजुर।
राजालाई चिने छैनन् र।
तर पूर्व राजा त खुसी भएर गाडीको झ्याल खोलेर हात हल्लाउँदै देख्नु भएन तपाईँ त्यो दृश्य?
यसो अब सबै देखेको छु नि मैले त, सबै देखेको छु।
जनताले फुल दिए, माला दिए।
होइन होइन, यहाँका मान्छेलाई कस कसले खेलाउँछन्, कहाँबाट चल्छन् भन्न पनि सकिन्न।
हजुर हजुर।
त्यस कारणले अब त्यो सबै जे भए पनि लोकतन्त्र गणतन्त्रलाई हटाएर मध्ययुगीन राजतन्त्र चाहिँ पुनर्स्थापना गर्ने कुरा नेपाली जनतालाई भन्छु, त्यो फेरि अर्को भुल हुन्छ।
राजासँगै उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको फोटो पनि देख्नुभयो होला।
देखेको छु
योगी आदित्यनाथलाई चिन्नुहुन्छ नि हजुरले?
मैले, चिन्छु, व्यक्तिगत पनि चिन्छु, राम्रै चिन्छु।
हजुर। त्यसले के सन्देश दियो आखिर भन्नुहोस् त?
त्यसले सन्देश के दियो भने उनीहरूले आफ्नो देशमा चाहिँ हिन्दू राज्य बनाउन सक्दैनन्, केही लाग्दैन। त्यता इन्डियालाई हिन्दू राज्य बनाउन नसके पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने उनीहरूको आँट छ, ताक छ, योजना छ।
हजुर हजुर।
त्यस अन्तर्गत उफ्रेका हुन् यहाँका पनि, बुझ्नु भएन। यसभन्दा पहिले पनि उफ्रन्थे नि कतिपय मान्छेहरू। अब चाहिएको बेला, आफूलाई चाहिएको बेला आफ्नो स्वार्थ अनुसार माओवादी पनि हुने, एमाले पनि हुने, अनि राजावादी पनि हुने, यी हल्ला गर्नेहरूको चरित्र हेर्नु न।
हजुर। हजुर।
जनताले के ठिक हो के ठिक बेठिक हो छुट्याउनु पर्छ। त्यस कारणले अब यही लोकतन्त्र
अब अहिले राजावादीहरू क्याम्पमा हेर्ने हो भने अर्का दुर्गा प्रसाई भन्ने पात्र पनि छन्, उनले त म सबैभन्दा ठुलो राजावादी हो भनिरहेका छन्।
होइन, उनले त माथि चामल भात खुवाएको नाश भएको पनि कुरा गरे नि। माथि चामल भात खुवाएर ती सम्बन्धित मान्छेबाट कति फाइदा लिइहाले होइन।
हजुर हजुर
अब त्यसपछि अर्कालाई माथि चामल भात खान हिँडे छन्, त्यस्ताका कुरा किन गर्नुहुन्छ मलाई?
हजुर।
त्यस कारणले यो अवसरवादको पराकाष्ठ हो।
तर राजाले अझै प्रधानमन्त्री मै बन्छुसम्म भन्ने भ्यायो उनले।
लोकतन्त्र छ र नभन्न भ्याए,
हजुर।
लोकतन्त्र छ र उनले त्यो भन्न भ्याए। अब जुन लोकतन्त्रका आडमा उनले त्यस्तो उफ्रिरहेका छन् त्यसैलाई सिद्ध्याउनु पर्छ भने त आफ्नो खुट्टा आफै बन्चरो हान्ने हो नि। यो लोकतन्त्रलाई प्रयोग गरेर यी भ्रष्टहरूलाई, तस्करहरूलाई, त्यो चाहिँ शैक्षिक माफियाहरूलाई, यी सबै प्रकारका माफियाहरूको विरुद्धमा त यही लोकतन्त्रको लाई प्रयोग गरेर जनमत तयार गर्ने हो नि हामीले त।
हजुर।
त्यस कारणले अब केही व्यक्तिले
तर युवा पुस्ता अब हेर्ने हो भने मान्य ज्ञानेन्द्र शाही अहिले चाहिँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, के अरे प्रमुख सचेतक हुनुहुन्छ, संसदमा कत्रो ठुलो आवाजमा राजा चाहियो राजा चाहियो भनिरहनु भएको त उहाँले त सुन्नु भएको छैन हजुरले?
नै उहाँले पनि लोकतन्त्र हामीले ल्याइदिए थियौँ र त्यस यहाँ उफ्रिया हो होइन।
हजुर।
उहाँको राजतन्त्र भएको भए त हामी त तपाईँ चाहिँ वर्षौँ वर्ष दिनसम्म कालो कोठीमा थुनिएर बसेका हो त।
हजुर।
हामीले पञ्चायत कालमा पनि बोल्ने लेख्ने सभा सङ्गठन गर्ने सरकारको राज्यको चाहिँ बारेमा बोल्न पाउनुपर्छ जनताले भन्ने। साधारण माग माग्दा होइन, हामी जेल बसेको, कुटाइ खाएको, पिटाइ खाएको, यातना भएको, उहाँहरूलाई त्यो अनुभव भएन।
हजुर।
माग्या चिउरा ठुलो फाँक भनेको थियो, लोकतन्त्र छ उहाँहरूले त्यसो भन्नुहुन्छ
तर उहाँहरूको माग भनेको त संवैधानिक राजतन्त्र हो नि त। अहिले राष्ट्रपति भएको ठाउँमा उहाँलाई राजा लगेर राख्नु पर्यो रे।
होइन। त्यो लोकतन्त्र छ र उहाँले भन्न पाउनुभएछ, त्यति भने बापत त उहाँलाई केही हुन्न नि। यदि राजाको शासनमा हामीले त्यति भन्दा त हामी त वर्षौँ दिन झेलखान बस्नु पर्यो त। त्यति त बुझ्न पर्यो नि जनताले पनि। त्यस कारणले यही लोकतन्त्र, यही गणतन्त्रले नेपालीहरूको यावत समस्या समाधान हुन्छ भन्ने पक्षमा म पनि छैन। तर यसलाई हटाएर फेरि मध्ययुगीन चाहिँ अब राजतन्त्र ल्याएर यो मुलुकलाई सुख हुन्छ, जनताले सुख पाउँछन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा हाम्रो पार्टी सहमत छैन।
त्यत्रो युवा इनर्जेटिक, हजुर, त्यत्रो युवा मान्छेले, त्यत्रो जोस भएको फुर्तिलो मान्छेले, त्यत्रो चिच्याएर बोल्न सक्ने मान्छेले, थोर बहुत दुई चार क्लास पढे लेखेको पनि मान्छे ज्ञानेन्द्र शाहीले बुझेरै होला त राजा चाहियो भनेको।
होइन, राजा ल्याएपछि उहाँहरूले गर्ने सपना देख्नुभयो होला नि त, होइन?
कस्तो खालको सपना के भयो बताउनुहोस्।
यसभन्दा पहिले पनि तपाईँको चाहिँ नि राजाका विरुद्धमा तीन सल्लाह उफ्रनेहरू फेरि राजा चाहिन्छ भन्दै हिँडेका छन्।
हजुर
यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यो अवसरवादको चाहिँ सीमा हुन्न।
हजुर।
अब जे गर्दा आफूले फाइदा देख्छन् त्यो उफ्रन्छन्। कालान्तरमा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र फाल्नुपर्छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन।
अब 8-9 दिनदेखि परराष्ट्र मन्त्री आर्जु राणा दिल्लीमा हुनुहुन्छ, दिल्लीमा भात खाएर बस्नु भएको छ उहाँ। अब तर न परराष्ट्र मन्त्रीले भेटे, विदेश मन्त्रीले, न प्रधानमन्त्री मोदीले नै भेट दिए, यो के भइरहेछ भन्नुहोस् त, किन हेपे नेपालीलाई?
त्यो किन त्यसो भयो भने मान नमान मैतेरे मेहमान हुँदा खोज्दा त्यसै हुन्छ, होइन?
हजुर।
सुरुदेखि नै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, नेपाली जनतालाई सर्वोपरि, नेपाल राष्ट्रको हितलाई सर्वोपरि राखेर राजनीति गरे भए नै विदेशी डराउने हुन्।
हाम्रो परराष्ट्र मन्त्रीलाई किन हेपे त इन्डियनहरूले यसरी?
परराष्ट्र मन्त्री हेपे होइन, नेपाल राष्ट्रलाई हेपे हो नि।
हजुर।
उनीहरू त हेप्दै आएछन् नि। यहाँका शासकहरूलाई पनि थाहा छ, अनुभव छ। त्यस कारणले एउटा परराष्ट्र मन्त्रीलाई हेपे होइन, आम नेपाली जनतामाथिको थिचोमिचो हो, हेपा हो, अनादर हो। त्यस कारणले इन्डियन जनतासँग हाम्रो त्यो कुनै वैरभाव छैन।
छैन।
तर भारतीय शासकहरूले त नेपाललाई हेपिराखेका छन्, यहाँको प्राकृतिक साधन स्रोतमा दाहिने हालेका छन्।
हजुर।
अब उनलाई त्यो यहाँको साधन स्रोतमा दाहिँ हालाउनको लागि यहाँका शासकहरू जहिले पनि तयार भइरहेका छन्। त्यसो भएर उनीहरूले चाहिँ हेप्छन्।
यदि तपाईँले भने जस्तै हेपा प्रवृत्ति भारतले हाम्रो परराष्ट्र मन्त्रीलाई देखाएको भने किन कुरेर बसिरहनु भएको होला परराष्ट्र मन्त्रीज्यू?
त्यो त उहाँसितै तपाईँले अन्तर्वार्ता लिनुहोस्, उहाँका कुरा होइन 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 होइन, मैले त पहिल्यै भने नि, अब उहाँको आफ्नो निजी काम पनि होला, व्यक्तिगत काम पनि होला।
हजुर, किन गइरहनु पर्यो होला भारत? यो एउटा सोचनीय प्रश्न के।
त्यसो भएर भारतमा बसेकैमा तपाईँको चाहिँ त्यहाँ चाहिँ अब हामीले किन बस्नु हो होला, भारतले नरुचाएपछि भनेर हामीले किन भनौँ?
हजुर, त्यत्रो को को होलो मचाउन आवश्यक छैन।
छैन छैन, अब चाहिँ बस्न सकिन्छ नि त्यहाँ।
अब एकजना सांसदले भन्नुभयो अब नेपालमा रेड लाइट एरिया बनाउनु पर्छ, वेश्यालय स्थल पनि बनाउनु पर्छ यौनकर्मीहरूको लागि।
त्यो चाहिँ अमर्यादित, अराजनीतिक, गलत प्रवृत्ति हो।
हजुर।
अघोषित रूपमा त नेपाललाई त्यस्तो बनाएकै छन् नि। उनले भनेको घोषित रूपमा बनाउनु पर्यो भने हो हो हो।
घोषित रूपमा कानुनी रूपमा लिगल्ली दर्ता गरेर खोल्न पाउनु पर्यो भन्ने।
त्यो तपाईँको के हुन्छ भने पुँजीवादको चरम भ्रष्टाचार, भ्रष्ट प्रवृत्ति हो त्यो।
हजुर,
आफ्ना त्यसो भन्ने मान्छेले आफ्ना घरका आफ्ना चेलीबेटीलाई चाहिँ रेड स्टार त्यहाँ पठाउन सक्छन्, मान्छन् उनीहरूले?
रेड लाइट एरियामा।
हो। त्यस कारणले यो पुँजीवादको चाहिँ चरम विकृति हो यो।
हजुर।
अब भारतमै भन्नुहोस्, अरू विभिन्न पुँजीवादी देशहरूमा घोषित रूपमै तपाईँ चाहिँ महिलाहरूको अस्मिता बेचेर त्यसैलाई मानव अधिकार भनेर त्यसैलाई आम्दानीको स्रोत बनाएर तपाईँ चाहिँ थाइल्यान्डमै हेर्नुहोस्, अरू कतिपय देशहरूमा यो के हो भने पुँजीवादको तपाईँ नाङ्गो रूप हो यो। कि तपाईँ चाहिँ महिलाहरूको पनि अस्मिता बेचेर त्यो माथि तपाईँ चाहिँ रजाइँ गर्ने र त्यो चाहिँ विकृत रूप हो। त्यो विकृत संस्कृति, त्यो विकृत प्रवृत्ति तपाईँ चाहिँ नेपालमा नि पसेको छ। किनभने ती सम्बन्धित देशका एजेन्टहरू पनि यहाँ छन्। त्यसो हुनाले त्यस्तो संस्कृतिलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ र भण्डाफोर गर्नुपर्छ।
तर उहाँको धारणा के छ भने उहाँले संसदमा के भन्नुभयो भने पर्यटन प्रवर्धन पनि हुन्छ, टुरिस्टहरू पनि आउँछन्, हामीलाई फाइदा हुन्छ भनेर उहाँले भन्नुभयो।
होइन, आफ्नी आमालाई पहिलो लगाइदिएर जारी बुझेर खाने मान्छे नि हुन्छन् नि संसारमा, होइन? आफ्नो जन्म दिने आमालाई पहिलो लगाइदिएर त्यसबाट जारी बुझेर खानेहरूको बारेमा मैले केही कुरा गर्नुपर्छ, त्यो त गलत कुरा हो नि, त्यसमा हाम्रो सहमत छैन।
यो सरकार ढल्ने छनक चाहिँ कतिको देख्नु भएको छ?
कसले बनाउँछ कसले ढाल्छ अब हामीले के थाहा पाउँछौँ र?
तर के राजनीतिक वृत्तमा के भन्न थालेको छ भने काङ्ग्रेस एमाले बिच खटपट सुरु भइसक्यो, अब यो त 2082 नयाँ साल यो सरकार देख्दैन भनेर भन्छन्।
होइन, त्यो चाहिँ कुरा हुन्छन्। अब भित्रभित्र के के खिचडी पाकेको छ मलाई सबै त्यो थाहा छैन।
भान्से को छ खिचडी पकाउने अहिले
होइन, भान्से त कहाँ छ कहाँ छ नेपाली जनताले देख्नु त होइन नि, अनुभव गर्ने हो, होइन?
थाहा छैन नेपाली जनतालाई।
अब यति छोटो अवधिमा 4-4 महिनामा, 6-6 महिनामा, 18 महिनामा, एक वर्षमा सरकार बदली गर्नको पछाडि त यो त कारणै त्यही हो नि।
तर इतिहास हेर्ने हो भने नेपालमा चाहिँ भारतले नचाहेको सरकार 9 महिनाभन्दा बढी टिकेको छैन। यसले 8 महिना पार गरिसक्यो, अब यो नयाँ वर्ष लाग्दा 9 महिना पार गर्छ, कता नयाँ वर्षमा नयाँ सरकार फेरिने हो कि भन्ने के?
अब त्यस खतरालाई चाहिँ इन्कार गर्न सकिन्न, किनभने एउटा पक्षलाई लिएर चाहिँ आफ्नो तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्यो, अनि त्यसलाई तपाईँ चाहिँ काटी निचरे चाहिँ निचरे त्यसलाई फालिदियो, त्यसपछि अर्कोलाई ल्यायो।
हो हो। हजुर।
त्यो त त्यो उपयोग हुने हतियार हुने, तिनीहरूको स्वाभिमान, तिनीहरूको चरित्र, तिनीहरूको दृष्टिकोणलाई पनि ख्याल गर्नु पर्यो नि।
हजुर।
विदेशीहरूले त सकेसम्म चलाउँछ नि। अमेरिकी राष्ट्रपतिले भनेनन् ग्रिनल्यान्डमा त्यहाँ खनिज पदार्थ हामीलाई चाहियो, हमासलाई अन्त पठाउनु पर्यो, त्यहाँ खाली गर्नु पर्यो भन्छन् नि त।
हो हो। हो हो।
त्यो शक्ति राष्ट्रहरूले त्यसो त भन्छन्, साम्राज्यवादीहरूले, पुँजीवादी राष्ट्रहरूले त्यसो त भन्छन्। त्यस कारणले तिनको गोटी भएर, सत्ता र शक्तिको लागि तिनको गोटी भएर जो हिँड्छ तिनी हुन् देशद्रोही।
हजुर।
शक्ति राष्ट्रहरूले त त्यसो गरिरहन्छन् नि। त्यस कारणले त्यो जो भनाइआएछ,
अब नयाँ सरकार बन्यो भने त तपाईँलाई पनि फेरि मत दिने अवसर आउला।
पहिला त त्यो कुरा चाहिँ के हो, अहिले भर्खरै मत दिने नदिने कुरा होइन,
हजुर। शेरबहादुरजी प्रधानमन्त्री बन्ने हल्ला छ।
त्यो कति नयाँ कुरा हो
हजुर।
होइन।
हजुर।
माओवादी 4 पटक गयो सत्तामा।
हजुर।
सुरुमा आउने बेला हामी महात्मा गान्धी हुने हो, हामी कोही जान्नौँ सत्तामा भन्थे, चारैचोटि त्यही गयो।
हजुर।
त्यसो गरी शेरबहादुरजी पटक पटक जानुभयो, स्वयं एमालेका नेताहरू पटक पटक गइरहेका छन्। जुन माया लाए नि मलाई त यत्तिकै भयो, नेपाली जनताको गाँस बासको ठेगान भएन।
हजुर।
नेपाली जनता चाहिँ भाग्या भागै छन्, देश छोड्या छोडे छन्।
हजुर।
यहाँ बस्नेले पनि तपाईँ चाहिँ नि एउटा नारकीय जीवन बिताएका छन्। त्यसो हुनाले को आयो को गयो भन्ने कुराले नेपाली जनतालाई मतलब राख्दैन। त्यस कारणले यो प्रवृत्ति, यो स्थिति उत्पन्न हुनुमा यहाँका राजनीतिक पार्टीहरूकै तपाईँ चाहिँ पदलोलुप, सम्पत्तिप्रति हिरिक्क गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अनि राम्रा राम्रा कुरा गर्ने, आदर्शका कुरा गर्नु, आफूले गरेका कुरा आफूलाई लागु नहुने, त्यसको दुष्परिणाम जनता पनि आज तपाईँ चाहिँ नि दिगदार छन्।
मोह। हो।
यसको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नुपर्छ भन्ने खतरा लागिरहन्छ।
अब राजावादी र प्रचण्डको अहिले चाहिँ वाक वार देखिन्छ, भनाभन देखिन्छ क्या प्रतिस्पर्धा। प्रचण्डले भन्नुभयो यो पूर्व राजा मूर्ति चोर हो, भाइमारा हो भनेर जनताले आरोप लगाएछन् भनेर भन्नुभयो। अब यताबाट पुतला जलाउँदै हिँडेका छन् प्रचण्डको, देख्नु भएको होला।
देखेको छु।
यो के जात्रा हो भन्नुहोस् त यो।
होइन, त्यस्तो जात्रा गर्ने होइन, विरोध गर्ने हो, आलोचना गर्ने हो, सैद्धान्तिक रूपले गर्ने हो, होइन।
हजुर। हजुर।
त्यस कारणले बोल्न पाइयो भने जे पाइयो रतौली खेलेको मलाई मन लाग्दैन, राम्रो लाग्दैन। राजनीतिक कुरा मैले भनेँ नि त, भारतीय शासकहरू यहाँका शासकहरूको बारेमा चाहिँ एउटा शिष्टतापूर्वक तपाईँ चाहिँ उनीहरूका कमी कमजोरी देखाउने हो।
हजुर।
जे जे मन लाग्छ त्यही त्यही आएर तपाईँ चाहिँ राजनीति रतौली खेल्ने विषय चाहिँ होइन।
भनेको भाइमारा मूर्ति चोर भन्नु ठिक छैन त्यसो भए।
किन भन्ने त त्यो कुरा? त्यो भने भए त आफू चारचोटि सरकार जहाँ त्यो कायम गर्नु पर्दैन, कायल पार्नु पर्दैन थियो, रिस उठेको बेला भन्ने कुरा हो र, होइन।
प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि।
त्यो भावावेशमा आएर भनेको कुरा हो। यदि त्यो हो भने त्यसपछि भाइ मारेपछि त्यो भएपछि त उहाँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो अरे, भाइ मारालाई ज्यान मारालाई किन भनिदिनु भयो काठमाडौँमा?
हजुर।
मैले यो राजा साइड लिएको होइन, उहाँको भनाइको टिप्पणी गरे हो।
हजुर। भनेको तुक छैन प्रचण्डकै बनाएको।
के त्यो छ त? त्यो मुखा आयो भने जे पायो भन्न त मिलेन नि, जे यथार्थ हो होइन।
हजुर।
त्यति बेलै छानबिन भएको छ, सारा कुरा भएको छ। अब जे यथार्थ हो त्यो कुरा गर्नुपर्छ। भावावेशमा आएर सत्ताबाट बाहिर गए परेको चोटमा जे आउँछ त्यो भन्न चाहिँ हुँदैन।
तपाईँलाई खुस छ भन्दाखेरिमा आज तीनजना टाउका नेताहरू, तीनजना शीर्ष नेताहरू भनौँ न, प्रचण्ड, शेरबहादुर र केपी ओली साँझ बालुवाटारमा बस्दैछन् रे, किन बस्न लागेका होलान्?
होइन, त्यो उहाँहरूको कुरा होला होइन, त्यो त उहाँहरूलाई तपाईँहरूले सोध्ने हो होइन।
हजुर। सुटुक्क सोधेको क्या त।
मलाई केही थाहा हुन्न त्यस्तो कुरा।
हजुर।
मलाई सोध्नु तपाईँको मूर्खता हो।
हजुर।
जुन कुरा मलाई थाहै छैन त्यो सोधेर मबाट के पाउनुहुन्छ तपाईँ?
हस् हस्।
उनीहरूलाई सोध्नुहुन्न। ल, धन्यवाद।
दाइ।